दर्शकबिन जय मसीह, हार्दिक स्वागत छ उपहार टकको यो नौलो श्रृङ्खलामा। दर्शकबिन, तपाईँलाई थाहा छ कोभिड-19ले यतिखेर विश्व आक्रान्त बनेको छ। WHO को पछिल्लो डेटा अनुसार र यो कार्यक्रम रेकर्ड गर्दासम्म संसारभरका विभिन्न राष्ट्रहरूबाट 3 लाखभन्दा बढी मानिसहरूको मृत्यु भएको छ। लाखौँ मानिसहरू सङ्क्रमित छन् र लाखौँ मानिसहरू निको भएर घर पनि फर्किएका छन्। त्यसमध्येमा एउटा आज विशेष अन्तर्वार्ता हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जो अमेरिकाको कोलोराडो बस्नुहुन्छ। त्यहाँ स्थित लिभिङ वर्सिप नेपाली चर्चका सहायक पास्टर हुनुहुन्छ। उहाँको नाम हो रोबर्ट रसाइली। आज हामी तिनी व्यक्तित्व पास्टर रोबर्ट रसाइलीसँग जुम अन्तर्वार्ता गर्दैछौँ। हामी दुखित छौँ, संसारभरबाट 3 लाखभन्दा बढी मानिसहरूको मृत्यु भएको छ। नेपालमा पनि यो सङ्क्रमण अहिले बिस्तारै फैलिँदै गएको छ। हामी यसमा अत्यन्तै दुखित छौँ। केही मानिसहरूको मृत्यु पनि भयो नेपालमा र यो सङ्क्रमण फैलिन नदिन यसको रोकथाम र नियन्त्रणका लागि नेपालमा पनि यो छैटौँ चरणको लकडाउनको अवस्था छ। सामाजिक दूरी कायम राखेर हामी हिँड्नुपर्ने र घरभित्रै सेल्फ क्वारेन्टिनमा बस्नुपर्ने बाध्यता सिर्जना भएको छ। यही अवस्थामा यो अन्तर्वार्ताले तपाईँलाई अवश्य पनि उत्साह दिनेछ। कोभिड-19को सङ्क्रमण देखा परिसके पछाडि निराश नहुनुहोस्, तपाईँ निको हुन सक्नुहुन्छ। तर कसरी निको हुन सकिन्छ? आज हामी उहाँकै मुखारवृन्दबाट बाँकी यो रहस्यको कुरा सुन्नेछौँ। उहाँले कोभिड-19लाई कसरी जित्नुभयो? जब कोभिड-19को सङ्क्रमण उहाँमा देखा पर्यो, त्यस पश्चात उहाँ अस्पतालमा नगइकन घरमै उपचार गरेर प्रार्थना गरेर उहाँले आफू निको भएको हामीसँग यो बताउनु भएको छ। कसरी यो सम्भव छ त? आज यो गुड न्युज तपाईँका निम्ति हामी सुनाउँछौँ। आउनुहोस् कार्यक्रममा पास्टर रोबर्ट रसाइलीलाई स्वागत गरौँ। रोबर्ट रसाइली, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुरलाई पनि धन्यवाद।
तपाईँमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण भएको यहाँले कसरी थाहा गर्नुभयो?
हजुर, धन्यवाद यो सबै कुराहरू सोधिदिनु भएको लागि र विशेष गरेर म यसरी हजुरलाई मेरो जो पहिलो स्टेप मैले भन्नुपर्दाखेरि म सङ्क्रमित छु भन्ने कुरा चाहिँ मैले थाहा पाएको चाहिँ विगत अप्रेल महिनाको 14 तारिकको दिन चाहिँ म एकदमै सङ्क्रमित रहेछु भन्ने कुरा मलाई त्यो महसुस भयो, थाहा भयो। र त्योभन्दा अगाडि मैले केही मेरो कम्पनीहरूमा म जब गर्दै गरेको मान्छे हुँ र काम गर्दै गरेको मान्छे हुँ र त्यसले काममा पनि मलाई यो कुराहरू सबै कुराहरू थाहा भएको थिएन। तर जब 14 तारिक अप्रेल महिनाको 14 तारिक, अस्ति विगत अप्रेल महिनाको 14 तारिकको दिन चाहिँ मलाई विभिन्न प्रकारको लक्षणहरू देखा पर्यो। अनि ती लक्षणहरू मध्येमा मेरो पहिलो लक्षण चाहिँ टाउको दुखाइ, अनि त्यस पश्चात हात खुट्टाहरू एकदमै दुख्ने अनि एकदमै झर्को लाग्ने लक्षणहरू देखा पर्यो र मलाई सिधै ज्वरो चाहिँ आएन र त्यतिखेर चाहिँ हल्का त्यो लक्षणहरू मात्रै देखा पर्यो। हजुर
अझै लक्षणको कुरा जोड्न मन लाग्यो तपाईँ समक्ष। अहिले यो पछिल्लो संसारभरि जति यो कोरोना भाइरसको सङ्क्रमण फैलियो, पछिल्लो जति पनि यो सङ्क्रमण मानिसहरूमा देखिएको छ, देशै पछि फरक फरक देशमा फरक फरकका लक्षणहरू देखा परिराखेका छन् भनेर हामीले यो आम सञ्चार माध्यमबाट सुन्नमा पाएका छौँ। विशेष त तपाईँको हकमा चाहिँ कस्तो खालको लक्षण देखा पर्यो, अझै प्रश्न पारिदिनुहोस् न।
हजुर, यो
त्यो बाहेक तपाईँलाई के भयो? अघि यहाँले ज्वरो आयो मात्र भन्नुभयो होइन?
हजुर, यसको लक्षणहरू चाहिँ एकदमै विभिन्न लक्षणहरू छन्, तर अब एउटै व्यक्तिलाई सबै व्यक्तिलाई एउटै प्रकारको लक्षणहरू हुँदैन। तर अब मान्छेको एउटा ह्युमन एउटा अर्गेनको अनुसारले नै त्यो लक्षणहरू देखा पर्ने हुन्। र यसमा चाहिँ अर्को कुरो चाहिँ के पनि छ भने फरक फरक लक्षणहरू छ, तर जुन चाहिँ एउटै लक्षण चाहिँ जो मलाई भयो त्यो लक्षण सायद अरूलाई नहुन सक्छ, तर उनीहरू अलरेडी पोजिटिभ छन् फेरि, होइन? अनि त्यसले गर्दाखेरि यसको मेन लक्षण भनेको चाहिँ तपाईँको मैले एकदमै भन्नुपर्दाखेरि चाहिँ यसको एकदमै पहिलो लक्षण देखा पर्ने नै भित्रबाट एकदमै जिउ तात्तिने, ज्वरो आउने अनि टाउको दुखाइ जस्ता कुराहरू भयो, अनि नाकमा एकदमै पोल्ने, सास लिँदाखेरि पनि नाक पोल्ने, अनि त्यति मात्रै नभएर एकदम ड्राई कफ, सुक्खा खोकी लाग्ने। अब यी लक्षणहरू चाहिँ एकदमै हरेक व्यक्तिलाई नै यसले पक्रिसक्दा चाहिँ यो लक्षणहरू चाहिँ देखा पर्छन् सर।
तपाईँमा त्यो खालको लक्षण देखा परिसके पछाडि जब तपाईँले त्यो अनुभूति गर्नुभयो, मलाई कतै कोभिड-19ले छोयो कि भन्ने जुन खालको अनुभूति गर्नुभयो यहाँले, त्यस पश्चात तपाईँ अस्पतालमा जानुभयो अथवा कतिखेर तपाईँलाई कोभिड-19 भएको प्रमाणित भयो?
हजुर,
त्यो कहिले तपाईँले त्यो परीक्षण गर्नुभयो?
हजुर, मैले मेरो चाहिँ मैले यो एकदम डिटेल्समा भन्नु पर्दाखेरि विशेष गरेर हामीलाई एउटा त्रास चाहिँ के छ, के हुन्थ्यो भने अब जस्तै म काम गर्दै गरेको कम्पनीमा कसैलाई त्यसरी पोजिटिभ देखा परिदियो र कामसँगै गर्ने अब कोवर्करलाई देखा परिदियो भने चाहिँ एकदमै त्यो चाहिँ के हुन्छ भने कम्पनीको नियम पनि हो, कम्पनीले चाहिँ 14 डेज अर्थात् 2 हप्ता चाहिँ त्यो जो व्यक्तिसँग हेलमेल भएर काम गर्दै गरेको जो व्यक्तिसँग चाहिँ जति काम गर्ने मान्छे इम्प्लोइहरूलाई चाहिँ त्यहाँबाट 2 हप्ताको लागि घर पठाउँछ। अब उनीहरू चाहिँ गएर घरमा चाहे क्वारेन्टाइनमा बसुन् या जे पनि होस्, कम्पनीले उनीहरूलाई 2 हप्ताको समय दिन्छ। अनि आफ्टर 2 विक्स चाहिँ फेरि फर्केर कम्पनीमा काममा ब्याक हुँदाखेरि चाहिँ मैले चाहिँ त्यसरी मेरो कम्पनीमा एकजना भाइलाई जो कोभिड-19 भयो भन्ने चाहिँ त्यो थाहा पाइसकेपछि मलाई पनि कम्पनीले चाहिँ 1 हप्ताको छुट्टी दियो अथवा 2 हप्ताको छुट्टी दियो, लगभग अब 12-14 दिनको छुट्टी दियो। म आएर घरमा बसेँ। अरे म राम्रो छु, तगडा छु, मलाई कम्पनीले छुट्टी दियो, एज अ उसले मलाई छुट्टी दिए बापत पे पनि गर्छ भने त ठिकै छ, मैले यो एउटा भ्याकेसन हो जस्तै हो भनेर मैले त्यो त्यतिखेर म ढुक्क भएँ। मलाई लक्षण छैन, मलाई केही पनि छैन, ठिकै छ, तर पनि अब कम्पनीको नियम होला भने म आएर घरमा 2 हप्ता बसेँ। अनि त्यस पछाडि चाहिँ जब म 2 हप्ता पछाडि चाहिँ फेरि कम्पनीमा ब्याक भएँ, काममा गएँ। काममा जाँदाखेरि मैले 2 दिन जस काम गरेँ। अप्रेल महिनाको 12 र 13 लगभग मेरो काम आइतबार र सोमबारको मेरो कामको स्केजल थियो। अनि त्यो कामको स्केजलमा म जब गएँ अनि ट्युसडे मङ्गलबारको दिन चाहिँ मेरो डे अफ थियो। अनि त्यो डे अफको दिन चाहिँ म आएँ घरमा, अर्थात् म बेलुका कामबाट आएँ। अनि त्यो दिन चाहिँ मलाई अनि एक प्रकारको त्यहाँबाट चाहिँ मलाई त्यो शङ्का चाहिँ थियो, पहिलादेखि नै अलिकति शङ्का बा मलाई पनि पो हुन्छ कि भन्ने शङ्का थियो। तर त्यो दिन चाहिँ मलाई एकदमै कस्तो प्रकारको भयो भने एकदमै शङ्का प्रकारको भयो। अनि म हस्पिटल गएँ, मेरो यहाँ डेन्भर हस्पिटल जो हेल्थ सेन्टर छ, अनि त्यहाँ गएर मैले भने त्यहाँको नर्सहरूलाई, बाहिरै उनीहरू बसिरहेको हुन्छ सबै इक्विपमेन्टहरू लिएर, अनि त्यहाँदेखि मैले उहाँहरूलाई भने म टेस्टेड गराउन आएको कोभिड-19को भनेर भन्दाखेरि तँलाई के छ सिम्टम भने, मलाई सिम्टम केही पनि छैन, तर मेरो काममा कोही व्यक्ति सङ्क्रमित छ या अर्थात् पोजिटिभ छ, त्यसले गर्दा म आएको भनेर भन्दा उनीहरूले मलाई त्यो सल्लाह दियो कि इभन तँलाई त्यो सिम्टम्स छैन भने तैँले कुनै टेस्ट गरिरहनु पर्दैन, तर अब अहिले हामीसँग अनफर्चुनेटली हामीसँग यो इक्विपमेन्ट पनि कम्ती छ, सिरियस केसहरूलाई मात्रै हामीले गर्दैछौँ भने अहिले के अरे तिमी चाहिँ फर्केर जाऊ, घरमा जाऊ, अनि तिमीलाई जुन प्रकारको सिम्टम देखा पर्छ अनि त्यहाँदेखि तिमी तुरन्त आउनु हस्पिटल भने। अरे अब त्यो छैन, टाउको दुखाइ छैन, कुनै ज्वरो छैन, फिभर छैन, केही छैन, that's okay. अनि म फर्केर आफ्नो घरमा आएँ। घरमा आए पश्चात चाहिँ मलाई बुधबारको दिन चाहिँ अनि चाहिँ मलाई एकदमै गाह्रो बनायो। ओहो ए अब चाहिँ यो सिम्टम चाहिँ पक्कै पनि हो रहेछ भन्ने खालको चाहिँ मलाई भयो। अनि मलाई सुरुमा त्यही हो, सुरुमा ज्वरो आउँछ, एकदम जाडो फिल हुने, जाडो हुने, अनि त्यहाँदेखि टाउको पनि एक प्रकारको झर्को लाग्ने प्रकारले टाउको दुखाइ, अनि हात खुट्टाहरू दुख्यो। अनि त्यहाँदेखि चाहिँ मलाई यो महसुस भयो, यस अब मैले पक्कै पनि टेस्ट गर्नुपर्छ। अनि अब ठुलो हस्पिटलमा त के अरे मलाई केही इक्विपमेन्टको सर्टेजहरू छ, त्यसले गर्दाखेरि भन्यो। अनि मैले गएर पैसा तिरेर मैले कुनै पनि क्लिनिकमा गएर, एउटा क्लिनिकमा गएर टेस्ट गराएँ। गराउँदाखेरि उसले मलाई 12 घन्टाको टाइम दियो, आफ्टर 12 आवर्स म तँलाई रिजल्ट पठाइदिन्छु भनेर भन्यो। अनि ठिकै छ भने म घरमा आएँ। अनि घरमा आउँदाखेरि घरमा आएँ, तर पनि मलाई बा पोजिटिभ छ भने त म मेरो परिवारहरूसँग कसरी म बसिरहने भन्ने खालको मलाई त्यो पनि भयो। म तै भए पनि म एक ठाउँ सतर्कै भएर बसेँ। अनि त्यस पश्चात 12 घन्टा पछाडि मलाई डक्टरले रिजल्ट पठाइदियो, तिमी पोजिटिभ छौ, तिमीले एकदमै चाँडोभन्दा चाँडो तिमी क्वारेन्टाइनमा बसिहाल भनेर भन्ने खालको भयो। अनि मैले फ्यामिलीलाई, परिवारलाई सुनाउनु पनि मलाई एकदमै अप्ठ्यारो भयो, गाह्रो भयो मलाई त्यतिखेर। इभन मेरो घरमा स्वयं मेरो ज्वाइँ र भान्जो पनि केही 2 दिन अगाडि उहाँहरूलाई पनि क्वारेन्टाइन बस्नु भनेर भनेको कारणले गर्दा बहिनी र भान्जीलाई मैले मेरो घरमा बोलाएको थिएँ, उनीहरू मेरो घरमा बसिरहेका थिए। अनि त्यतिखेर अब उनीहरू स्वयं मै नै त्यहाँको के भन्छ एउटा सङ्क्रमित भइदिएपछि उनीहरूलाई फेरि कस्तो फिल हुन्छ होला जस्तो मलाई भयो। अनि त्यस पश्चात मैले एकदमै त्यतिखेर मलाई एक प्रकारको मलाई पनि नराम्रो फिल भयो। अनि मेरो परिवारले पनि मेरो मुख हेरिरहेको छन्, के आयो तपाईँको रिजल्ट, मेरो भान्जीले मेरो छोरीले के आयो तपाईँको रिजल्ट भन्नुहोस् न, के आयो तपाईँको रिजल्ट भनेर भने। अनि मैले अब अन्तिममा गएर मैले भन्नु पर्यो, अब नानीहरू तिमीहरू उतै बस, म कोठामा बस्छु, मेरो रिजल्ट पोजिटिभ छ, पोजिटिभ आयो, म पनि सङ्क्रमित रहेछु भन्ने भनिदिएपछि सबैजनाको एकचोटि अनुहारमा नै एकदमै एक प्रकारको निराशा आयो। अनि अब के हुन्छ कस्तो हुन्छ भन्ने एकदमै निराशा आयो। अनि सबैजना चाहिँ सिटिङ रुममा निस्केर उहाँहरू प्रार्थनामा बस्नुभयो। म भित्र कोठा बन्द गरेर म पनि प्रार्थनामा बसेँ। त्यतिखेर मेरो आँखाबाट मैले धेरै प्रकारको सोचेँ, जब म सङ्क्रमित छु भनिसक्दा म चाहिँ मेरो सोचाइ चाहिँ जुन चाहिँ इटलीको सोचाइ र स्पेनको जुन घटनाको बारेमा मैले मेरो ध्यान त्यतातिर गयो। अब बा मेरो पनि हालत त्यस्तै त हुने त होइन भन्ने खालको चाहिँ मलाई त्यतिखेर त्यो निराश चाहिँ भयो सर।
अझै पछाडि जान मन लाग्यो। त्यस पश्चात तपाईँले के गर्नुभयो भन्ने कुरा एकैछिन जोड्छु। त्योभन्दा पहिला तपाईँलाई त्यो सङ्क्रमण तपाईँको कम्पनीबाट भयो अथवा अन्य ठाउँबाट भयो, कसरी तपाईँमाथि सर्यो भन्ने तपाईँले आशंका गर्नुभएको छ?
हजुर, यो चाहिँ एउटा के पनि भयो भने सर, मैले यसको विषयमा मैले आफैले पनि भन्दाखेरि मलाई कम्पनीमा जो व्यक्तिसँग नेपाली व्यक्ति थिए त्यो भाइ, अनि उसँग मेरो मिटिङमा सँगै बसाइ भयो, 6 फिटको हाम्रो त्यो डिस्टेन्स रहेन, बिचमा बसाइ भयो। तर अलरेडी भाइ चाहिँ सङ्क्रमित रहेछ, तर उसलाई चाहिँ अलिकति लेट त्यो के अरे लक्षणहरू देखा परेकोले गर्दा चाहिँ उसले चाहिँ त्यो कुरो पहिला नै हामीलाई भनेन, सेयर गरेन। अनि त्यसले गर्दा चाहिँ मलाई विश्वास चाहिँ के लाग्यो भने मैले कम्पनीमा नै मलाई एकदमै त्यो आएछ, कम्पनीबाट नै त्यो भाइको माध्यमबाट नै आएछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। अनि अर्को कुरो चाहिँ फेरि यसमा मैले एक्ज्याक्टली उहीबाट मलाई सर्यो भन्नु पनि म सक्दिनँ, किनभने अब त्यतिखेरको अवस्थामा चाहिँ अमेरिकामा प्राय मान्छे पोजिटिभ भए तापनि तर उनीहरूमा चाहिँ त्यो अब जचाउँदा त पोजिटिभ देख्ने हो, टेस्टेड गर्दा त पोजिटिभ देखाउने हो, गरेन भने त देखाउने कुरै भएन। अब ऊ त नर्मल व्यक्ति हो जस्तो भएर नै हिँडिरहेको हुन्छ। अब स्टोरमा भयो, कुनै पनि मार्केटमा भयो, बजारमा भयो, क्रसिङ हुन्छ, अब कुनै कार त्यो तान्ने सपिङ गर्ने कारहरू अब एउटै युज हुन्छ, उनीहरूले छोएको कुराहरू आफूले पनि छोइन्छ। अब ती विविध कुराहरू छन्। तर अब ती मध्येमा चाहिँ जो कम्पनीमा एकजना भाइलाई भयो र मैले चाहिँ आशंका गरेँ सायद भाइबाट नै यो चाहिँ पक्कै पनि मलाई पनि यो चाहिँ भएको हो भन्ने मलाई त्यो चाहिँ शङ्का लाग्यो सर।
अहिले ती नेपाली भाइको अवस्था कस्तो छ?
अहिले ऊ एकदमै ठिक छ। उसको चाहिँ कन्डिसन अलिक खराब थियो, किनभने त्यतिखेर उसलाई चाहिँ एकैचोटि गरेर यो कोभिड-19 को असर चाहिँ यसले चाहिँ एकैचोटि दुर्बल मान्छेहरूलाई चाहिँ फोक्सोमा यसले निमोनियामा असर पुर्याइदिन्छ। अनि त्यसले गर्दा त्यो भाइको चाहिँ एकदम सास फेर्न उसलाई गाह्रो भयो, अनि उसलाई चाहिँ एकदम एक प्रकारको फड्को हुने त्यो प्रकारको उसलाई भयो। तर उसले ऊ हस्पिटल गयो, 2-3 दिन जस्तो सायद ऊ हस्पिटल बस्यो। त्यस पश्चात उनीहरूले फर्केर घरमा आएपछि ऊ पनि अहिले चाहिँ एकदम ठिक भएको छ।
तपाईँमा सङ्क्रमणको जुन खालको तपाईँले आशंका गरिसके पछाडि, त्यो लक्षण देखा परिसके पछाडि जब तपाईँले त्यो परीक्षण गराउनु भयो, स्वाब परीक्षण गरिसके पछाडि 12 घन्टा पछाडि त्यसको रिजल्ट आयो अनि तपाईँलाई डाक्टरले अथवा त्यो क्लिनिकले तपाईँलाई त्यो जानकारी गरायो। त्यस पश्चात चाहिँ तपाईँले परिवारलाई भन्नुभयो अनि परिवारदेखि तपाईँ अनि आइसोलेसनमा बस्न सुरु गर्नुभयो त्यो दिनदेखि नै अवश्य पनि होइन?
एकदमै हजुर
त्योभन्दा पहिला नै तपाईँ परिवारका सदस्यहरूसँग घुलमेल त तपाईँको थियो नि त, सँगै बसिरहनु भएको थियो होइन?
थियो, हजुर एकदमै
थियो। तर जब तपाईँमा त्यो प्रमाणित भयो त्यो दिनदेखि मात्र तपाईँ आइसोलेसनमा बस्न सुरुवात गर्नुभयो।
हजुर हजुर
त्योभन्दा पहिला तपाईँ परिवारका सदस्यहरूसँग घुलमिलमा हुनुहुन्थ्यो, सँगै खाने सँगै बस्ने गरिराख्नु भएको थियो, तर त्यो दिन मात्रै तपाईँ आइसोलेसनमा जानुभयो भनेको परिवारको अन्य सदस्यहरूमा त्यस्तो खालको कुनै पनि सङ्क्रमण देखिएन होइन?
राइट हजुर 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 एकदमै देखिएन सर, एकदमै देखिएन त्यो।
यसबारेमा तपाईँको केही अनुमान छ, केही भन्न चाहनुहुन्छ? यो कसरी सम्भव भयो?
हजुर, यो एउटा कुरो चाहिँ के छ भने सर, म यसमा पनि एउटा अचम्मको कुरा चाहिँ, हुन त अब मानिसले विभिन्न एङ्गलबाट हेर्ने गर्छन् है, अब विभिन्न तरिकाबाट हेर्छन् कि जब एउटा व्यक्ति सङ्क्रमित घरमा छ भने डल्लै फ्यामिलीलाई नै उनीहरूलाई बाहिर निस्किने, घुम्ने, बाहिर मार्केट जाने एलाउ गर्दैन हस्पिटलको नियम पनि अथवा हस्पिटल डक्टरहरूले पनि त्यही नै सजेसन गर्छ, जो व्यक्ति आइसोलेसनमा छ भने तिमीहरू परिवार पनि एकदमै भित्र नै बस्नुपर्छ, घरैमा हुनुपर्छ भनेर त्यो भन्छ। तर अब एउटा कुरो चाहिँ के, अर्को कुरो चाहिँ मैले के पनि एउटा यसमा अचम्मको कुरा चाहिँ के पनि भने, एटलिस्ट म अब त्यो के अरे मेरो जाँच अर्थात् मेरो टेस्टको रिजल्ट आइसके पश्चात म जब आइसोलेसनमा गएँ, म क्वारेन्टिन मैले सुरु गरेँ, तर त्योभन्दा अगाडि त म मेरो फ्यामिली अरू परिवारसँग म अब एउटै टेबलमा हामी बसेर खाना त खायौँ। तर मलाई एउटा लक्षण चाहिँ के थियो भने मलाई एकदमै खोकी चाहिँ लागिरहेको थियो, खोकी लाग्दै थियो। अनि मैले एकदमै त्यसमा चाहिँ म बी केयरफुल नै भएँ कि म त्यो खोक्ने टाइममा, म एकदमै कफ गर्ने टाइममा चाहिँ म बाहिर एकदमै निस्केर बाहिर मैले कफ गरेँ, कुनै पनि अरूको छेउमा त्यो नहोस् भनेर मैले त्यो गरेँ, एउटा कुरो चाहिँ त्यो गरेँ। अनि अरू चाहिँ अब त्यति टचमा नजिकमा, जस्तै पहिला मेरो छोरा मेरो काखमा आउँथ्यो, मेरो छोरी काखमा आउँथ्यो भने मैले उनीहरूलाई बन्द गरेँ नआऊ है मेरो छेउमा, किनभने म अलरेडी मलाई केही लक्षणहरू छ, यदि नेगेटिभ आयो भने त it's okay, त्यो त नर्मल हो। तर अब यदि मलाई पोजिटिभ कुराहरू हुनसक्छ, अब मैले जाँच दिएको छु भनेर मैले त्यतिखेर उनीहरूलाई त्यो पनि भने। अनि त्यसले गर्दाखेरि उहाँहरू मेरो छेउमा त्यति नजिकमा आएन नानीहरू। अनि त्यस पछाडि चाहिँ जब त्यो मेरो रिजल्ट आइसकेपछि चाहिँ अनि म सिधै कोठाभित्र गएछ। अनि कोठाभित्रदेखि चाहिँ मैले जब के भन्छ मैले रुम बन्द गरे पश्चात मेरो एउटा प्यासेज छ, अनि त्यो प्यासेजदेखि अलिक फरकमा अर्को रुम छ जो फ्यामिली सुत्ने, अनि यता ठुलो एउटा सिटिङ रुम छ। अनि सबै नानीहरू इभन मेरो बहिनी भान्जी सुत्दा पनि सिटिङ रुममा उनीहरू बसे र म उता कोठामा रहेँ। र मैले एकदमै सेनिटाइजर विभिन्न कुराहरूले मैले छोएको कुराहरू जति पनि छ मैले एकदमै सेनिटाइजिङ गरेँ। म के अरे बाथरुम जाँदाखेरि बाथरुमको पनि एकदमै सेनिटाइजिङ गरेर म आफैले सबै कुरो सेनिटाइजिङ गरेर चाहिँ अनि म कोठाभित्र रुमभित्र म जाने गर्थेँ। त्यो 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 एउटा विकल्प थियो।
तपाईँ होम आइसोलेसनमा बसिसके पछाडि परिवारका सदस्यहरूमा त्यो खालको सङ्क्रमण छ कि छैन अथवा भनौँ न फैलियो या फैलिएन भन्नका निम्ति उहाँहरूको पछि परीक्षण भयो अथवा के टेस्ट भयो?
एकदमै भएन। यो चाहिँ एकदमै प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ होइन। अनि हामीले एकदमै एकदम परिवारको अरू सदस्यहरूको टेस्ट हामीले गरेका छैनौँ।
उहाँहरूको टेस्ट अहिलेसम्म गर्नु भएको छैन। त्यसो भए
जब मेरो भयो अनि म आइसोलेसनमा गइसके पश्चात अनि मलाई किनभने अरू परिवारलाई पनि बा त्यो हुन्छ कि भन्ने चाहिँ शङ्का चाहिँ भयो मलाई। तर अब त्यही हो, हस्पिटलमा सिधै एउटा सन्चो मान्छे केही उसलाई अब नाप्छ नि त, हस्पिटलमा गएर के अरे टेम्परेचर नाप्ने नै भइहाल्यो होइन, प्रेसर नाप्ने नै भइहाल्यो, सबै सिम्टम्सहरू सबै सोधिकन पश्चात मात्रै त त्यो नाकबाट सुइरो छिराएर नाकबाट या मुखबाट एउटा के जति छिराएर अनि उनीहरूले त्यसलाई चाहिँ लगेर टेस्ट गर्ने हो। तर इभन नर्मल मान्छे गएर उनीहरूले नापिसक्दा कुनै ज्वरोको टेम्परेचर फिभरको कुनै पनि नभेट्दा र उसलाई जुन कुनै खोकीको कुनै प्रकारको लक्षणहरू छैन भने उनीहरूलाई फेरि टेस्ट गर्दैन, किनभने उनीहरूलाई ब्याक होम पठाउँछ। अब यहाँको चाहिँ त्यो प्रकारले सन्चै मान्छेलाई पनि गरौँ भन्ने चाहिँ भने, किनभने एउटा कुरो त हस्पिटलमा मैले अघि हजुरलाई भने मेन हस्पिटलमा इक्विपमेन्ट सर्टेज, अब त्यतिखेरको यसमा लाखौँ मान्छेहरूको हजारौँ मान्छेहरूको भइरहेको थियो त्यतिखेर, अनि हरेक हस्पिटलले सीमित रूपमा मात्रै त्यो चलाउने गर्यो। अनि त्यसले गर्दाखेरि एकदमै सिरियस केसहरूलाई मात्रै हस्पिटल लाँदाखेरि उसलाई हो कि होइन भन्ने कुराहरू चाहिँ त्यतिखेर रिसेन्टली चचाएर अनि ट्रिटमेन्ट सुरु गर्ने भन्ने कुराहरू भयो। हजुर
तपाईँसँग यो अन्तर्वार्ता गरिरहँदाखेरि दर्शकहरूमा एउटा प्रश्न हुनसक्छ कि तपाईँमा त्यो सङ्क्रमण देखिसके पछाडि तपाईँलाई हस्पिटल किन भर्ना गरिएन?
हजुर हजुर, यो मलाई मात्रै होइन, हरेक व्यक्तिहरूलाई नै पनि। र उनीहरूले हस्पिटलमा भर्ना गर्ने एउटै मात्रै लक्षण चाहिँ जो व्यक्ति चाहिँ एकदमै उसलाई चाहिँ भित्र निमोनिया भइसकेको हुन्छ, जो चाहिँ भित्र इन्फेक्सन भइसके पश्चात चाहिँ उनीहरूले अन्त एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ हस्पिटलमा। अनि एन्टिबायोटिक चलाउँदा चलाउँदै भएन भने पनि अब उनीहरूलाई चाहिँ भेन्टिलेटरमा पनि राख्नुपर्ने स्थिति हुन्छ। अनि त्यसले गर्दाखेरि उनीहरूले अलिकति सिरियस केसहरूलाई मात्रै त्यो हस्पिटल राख्ने विषयमा चाहिँ एकदम सिरियस केसहरूलाई मात्रै उनीहरूले त्यतिखेर के अरे ध्यान केन्द्रित गर्यो। तर अब ज्वरो एकदमै हाई फिभर छ, ज्वरोले चाहिँ केही बोल्नै सक्दैन, बोलेको कुराहरू उत्तरै दिन सक्दैन भने चाहिँ त्यो मान्छेलाई लगेर फेरि हस्पिटलमा उनीहरूले तत्काल तुरन्त भर्ना गरिहाल्यो होइन। अनि तर हामी जस्तो मलाई केही थोरै मात्रामा सिम्टम भयो, तर म अलिक केही कुरो खाँदैछु, तर म बोल्दैछु, तर मलाई त्यो सिम्टम चाहिँ छ, मलाई केही चाहिँ पीडा भइराखेको छ। तर म जस्तोलाई उनीहरूले के गर्यो भने तिमीले दबाई टाइलेनल भन्ने दबाई खाऊ र फ्लोको दबाई खाऊ र घरमै क्वारेन्टाइनमा तिमी बस्नुपर्छ भनेर उनीहरूले त्यही पठाए।
ए भनेपछि यहाँले औषधि सेवन गर्नुभयो घरमै बसेर?
हजुर, मैले औषधि, हजुर एकदमै घरमा बसेर मैले औषधि सेवन गरेँ। हजुर,
अब सुनौ पास्टर रोबर्ट रसाइली, यहाँले होम आइसोलेसनमा बस्दाखेरि कति दिनसम्म होम आइसोलेसनमा बस्नुभयो, कस्तो खालको घरेलु विधिहरू अप्नाउनु भयो?
अब एउटा कुरो त म जब आइसोलेसनमा बसिसके पश्चात चाहिँ मलाई यो कुरो अलिकति अगाडि पनि थाहा थियो कि कति प्रायहरूले भनेको यसले गर्दाखेरि मैले केही कुराहरू थाहा पाएको थिएँ कि एकदमै तातो कुराहरू खानुपर्छ, अर्थात् यसरी अदुवा पानी त्यहाँदेखि लिएर हल्दी लगाएर अदुवा लगाएर एकदम पानी तताएर त्यो पानी कन्टिन्यू पिउने गर्नुपर्छ। अनि त्यति मात्रै नभएर अब हाम्रो नेपालतिर चाहिँ कतिपल्ट होइन, नेपाल इन्डियातिर चाहिँ यसरी एउटा निम पत्ता भन्ने दबाई जडी औषधि पाउँछ। त्यो निम पत्ता चाहिँ तर मैले यहाँ सेवन गर्नु पाइनँ, त्यो चाहिँ यहाँ थिएन। तर कति हाम्रो अमेरिकाको कतिवटा स्टेटहरूमा नेपालीहरूले राखेको छ त्यो औषधिलाई उहाँहरूले सायद सदुपयोग गरे होला। तर अन्तिममा मैले चाहिँ एउटा के भन्छ यो भिकमा भन्ने दबाई एकदमै तितो हुन्छ, म्यालेरियाको दबाई जस्तो जस्तो हुन्छ, तर त्यो एउटा जडीबुटी दबाई हो। त्यो भिकमा भन्ने दबाई चाहिँ मैले त्यो चाहिँ सेवन गरेँ। अनि त्यस पश्चात त्यही हो, मैले घरेलु सेवन गर्ने दबाईहरू भनेको चाहिँ हजुर त्यही नै हो। एकदम आफूलाई शरीरमा प्रोटिन दिने कुराहरू खानु पर्यो, शरीरलाई मजबुती गर्ने कुराहरू खानु पर्यो। अनि तपाईँको अब जस्तै झोल, जस्तै गेडागुडीको झोलहरू सुपहरू बनाएर एकदमै कन्टिन्यू सुपहरू खानु पर्यो। हुनसक्छ अब कोही मांसाहारी छ भने उहाँलाई कुनै पनि मासुको हड्डीको सुपहरू खुवाउन सकिन्छ। अनि अर्थात् कुनै शाकाहारी छ अर्थात् मासुहरू केही खानुहुन्न भने उहाँलाई एकदमै गेडागुडीको झोल अनि एकदमै त्यस्ता सब्जीहरूको सुप चाहिँ बनाएर एकदमै खुवाउनु पर्ने हुँदो रहेछ। र मैले चाहिँ त्यो एउटा एक प्रकारले मैले चाहिँ त्यो पनि सेवन गरेँ सर।
दिनमा कतिपटक तपाईँले त्यो हल्दी भनौँ न, अघि यहाँले भन्नुभयो के अरे अदुवा, यो कतिपटक दिनमा पिउनुहुन्थ्यो?
अदुवा, हजुर। हजुर, यसमा चाहिँ म एउटा के पनि भन्न चाहन्छु भने जुन मैले सेवन गरेँ, म लगभग मैले दिनमा 4-5 चोटि नै मैले त्यो पिउने गर्थेँ। तर अब हरेक व्यक्तिको आफ्नै प्रकारको एउटा शरीरमा पाचन शक्ति हुन्छ, शरीरमा एउटा उयो हुने हुन्छ र कतिलाई अदुवाले धेरै शरीर पोल्ने गर्छ, धेरै असर पुर्याउँछ भने उहाँले थोरै मात्रामा, अलिकति कम्ती मात्रामा मात्रै खानु होला भन्ने म यो भन्छु। तरै पनि मैले चाहिँ लगभग 5 देखि 6 पल्टसम्म मैले ती तातो कुराहरू सेवन गरेँ। हजुर, मैले चाहिँ एकदमै सुप अनि त्यस्ता तातो पानीका कुराहरू मैले त्यसरी सेवन गरेँ। हजुर,
कति दिन तपाईँ होम आइसोलेसनमा बस्नुभयो?
म खासै अब डक्टरको अनुमति अनुसार उनीहरूले मलाई जुन चाहिँ एउटा पेपर पनि दिन्छ र त्यो पेपर हामीले ब्याक टु कम्पनी हुँदाखेरि त्यो उसले एक्सक्युज लेटर दिन्छ डक्टरले, त्यो मध्येमा चाहिँ 14 डेज हो। 14 डेज चाहिँ हामी एकदमै आइसोलेसनमा बस्नै पर्छ। तर अब त्यो लक्षणहरू 14 डेजसम्ममा पनि केही कमी भएन अर्थात् केही लक्षणहरू रहिरह्यो भने चाहिँ तपाईँको लगभग 21 दिनदेखि लिएर 5 हप्तासम्म चाहिँ आइसोलेसनमा रहनुपर्छ।
तपाईँ चाहिँ यो होम आइसोलेसनमा बसिरहँदाखेरि कति दिन पछाडि, तपाईँले भन्नुभयो 14 दिन तपाईँ होम आइसोलेसनमा बस्नुभयो, कति दिन पश्चात चाहिँ तपाईँमा त्यो लक्षणहरू कम कम हुँदै कम हुँदै गयो?
हजुर सर। हजुर, एकदमै पोइन्टको कुरा सोधिदिनु भयो। यो एकदमै एउटा जटिल विषय छ र यसमा जो चाहिँ आज 80% व्यक्तिहरूलाई, 80% व्यक्तिहरूलाई त्यही मैले भनेको लक्षणहरू देखा पर्छ। त्यही लक्षणहरूमा ती व्यक्तिहरू त्यसरी देखा पर्छ र त्यो लक्षणहरू चाहिँ तपाईँको एक हप्तादेखि लिएर beginning of the last week, अब नेक्स्ट विक भनौँ न, अर्को हप्ताको सुरुको बेलासम्ममा ती कतिवटा लक्षणहरू हराइसक्छ। तरै पनि कति चाहिँ के चाहिँ हुन्छ भने जब त्योले चापिसकेको बेलामा चाहिँ शरीर कमजोर हुन्छ, एकदमै विक हुन्छ, आफ्नो बडी आफ्नो फिजिकलमा कुनै पनि त्यस्तो तागत छ जस्तो हुँदैन, एकदमै विकनेस हुन्छ। अनि त्यसले गर्दाखेरि नै सायद अब मलाई लाग्छ डक्टरले पनि 14 डेजको एउटा त्यति भित्रमा चाहिँ रिकभर हुन्छ, केही न केही रिकभर हुन्छ भन्ने चाहिँ उनीहरूले पनि त्यो आइडियामा दिएको हुनसक्छ। तर अर्को कुरा चाहिँ फेरि के हो भने हजुर, जुन एक हप्ताभित्रमा जो कमजोरी व्यक्तिहरूलाई चाहिँ डाइरेक्ट त्यसले गर्दा फोक्सोमा असर गर्छ, इन्फेक्सन हुन्छ अनि निमोनिया भइसके पश्चात चाहिँ उसलाई चाहिँ फेरि एकदमै नाजुक स्थितिमा पुर्याउँछ। 14 डेजसम्ममा त ऊ त एकदमै कोही त कोमामा पुगिसकेको हुन्छ, कोही के अरे भेन्टिलेटरको सपोर्टमा उनीहरू जिराखेको हुन्छन्। तर यदि अब आफूसँग त्यो रोगसँग लड्ने, त्यो भाइरससँग लड्ने अलिकति केही पावर र आफ्नो शरीरमा के त्यो शक्ति हुँदाखेरि चाहिँ तपाईँको लगभग हप्ता दिनदेखि लिएर 12 दिनसम्ममा चाहिँ अर्थात् 14 डेजसम्ममा चाहिँ अलिकति शरीरबाट म केही निको भएको रहेछु भन्ने कुरो चाहिँ थाहा हुन्छ।
अनि तपाईँ चाहिँ होम आइसोलेसनमा बसिरहँदाखेरि अब तपाईँमा चाहिँ त्यो लक्षणहरू कम हुँदै कम हुँदै गयो होइन, दिन प्रतिदिन।
हजुर,
र अब चाहिँ मैले चाहिँ कोभिड-19लाई जितेँ अथवा ममा यो सङ्क्रमण छैन भन्ने कुराको प्रमाणित कसरी कहिले भयो?
यसमा चाहिँ हजुर एउटा कुरो के हुन्छ भने अब यता मैले नै चाहिँ आफै म ग्यारेन्टी गर्दिनँ, किनभने म एकदमै वेल ममा अब त्यो छैन भन्ने कुरो चाहिँ म ग्यारेन्टी गर्दिनँ। तर पनि मेरो जुन प्रकारको नर्मल मेरो एउटा फिजिकलमा मेरो एउटा नर्मल उयोहरू भइराखेको छ, त्यसले गर्दा म जाति चाहिँ भएको छु। तर अब यसको निचोड चाहिँ फेरि मैले रिटेस्ट गर्नै पर्छ। रिटेस्ट गर्दाखेरि भनेको चाहिँ ममा पोजिटिभ या नेगेटिभ देखा पर्नुपर्छ। नेगेटिभ देखा परिसके पश्चात भनेको म ब्याक टु कम्पनी, मैले सोसियल डिस्टेन्समा कोही बिमारी नभएकामा व्यक्तिहरूसँग गएर म मिसिन सक्छु, किनभने म अब नेगेटिभ छु, अब ममा त्यो लक्षण छैन भन्ने त्यो हुन्छ।
त्यसो भए तपाईँले अहिलेसम्म त्यो रिचेक गर्नुभएको छैन, परीक्षण गर्नुभएको छैन?
हजुर, मैले हजुर मेरो एपोइन्टमेन्ट छ। एपोइन्टमेन्ट मैले अस्ति लास्ट विक मेरो चेस्टको एपोइन्टमेन्ट युनिभर्सिटी हस्पिटलमा भयो, जो चाहिँ रेडियोलोजी एक्सरेको माध्यमबाट मलाई त्यो गर्न लगाएको छ। अनि त्यस पश्चात त्यसको रिजल्ट आइसकेपछि फेरि अर्को कुरा चाहिँ मलाई फेरि रिटेस्टमा बोलाउँछ। अनि त्यहाँदेखि चाहिँ त्यही हो, त्यहाँदेखि चाहिँ कोरोना भाइरसकै कोभिड-19कै टेस्ट गरिसके पश्चात चाहिँ उनीहरूले मलाई रिपोर्ट दिन्छ। अनि त्यस पश्चात मात्रै मैले कम्पनीमा जाने अनुमति मैले पाउन सक्छु। हजुर,
तपाईँ अहिले आफू चाहिँ पूर्ण रूपमा म हिल भएँ भन्ने कुरा कति दिन भयो? तपाईँ चाहिँ आफू चाहिँ पूर्ण रूपमा म हिल भइसकेँ भन्ने कति दिन जति भयो होला?
मलाई हजुर हजुर यो अहिले मलाई चाहिँ अब एउटा कुरो मान्छेलाई के हुन्छ भने मनको बाघले वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्ने हाम्रो नेपालीको एउटा खान्छ। अनि त्यसले गर्दा अब यो म प्राय हिल नै भए तापनि तर अब ममा चाहिँ एउटा कुरो चाहिँ के छ भने जबकि 16 दिन 15 के अरे 14 दिन पछाडि म एकदमै नर्मल, मैले खानेकुराहरू खाएँ होइन। अनि अर्को कुरा मेरो मुख बिग्रिन्थ्यो, एकदमै मुखमा टेस्ट पाइँदैन थियो, खानेकुराको टेस्ट हुँदैन थियो, एकदमै अब के खाएँ खाएँ जस्तो प्रकारको एउटा त्यो चाहिँ हुन्छ। अनि तर अब त्यो सबै कुरो हराएर चाहिँ तपाईँको अब मैले खानेकुराको टेस्ट पाउन थालेँ, म खानेकुरा खान थालेँ र म एकदमै त्यो हुन थालेपछि चाहिँ अब चाहिँ मलाई रोगलाई मैले जितेछु, अब म चाहिँ यसबाट मुक्त भएछु भन्ने चाहिँ मलाई एकदमै सम्पूर्ण विश्वास चाहिँ भएको छ।
अहिले परिवारसँगै सँगै हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्न तपाईँ?
म छुइनँ हजुर, छुइनँ, अहिले परिवारसँग छु। तर पनि अब मेरो सपोज कतिवटा अब होइन हामीले सुत्ने कुराहरू भयो, त्यो विविध कुराहरू त्यो अलगै छ।
अनि
तर अब खानेकुराहरूमा सपोज मैले टेबलमा बसेर म खान्छु, अर्थात् परिवारदेखि पहिलो खान्छु या परिवार अलिक पछाडि खान्छु, त्यो चाहिँ गरि नै राखेको छु हजुर, त्यो चाहिँ गरि नै राखेको छु हजुर।
पास्टर रोबर्ट रसाइली, तपाईँ एउटा चर्चको पास्टर पनि हुनुहुन्छ। तपाईँमाथि चर्चका सदस्यहरूले एउटा आशा भरोसा गरेका हुन्छन्, पास्टरले हाम्रो निम्ति प्रार्थना गरिदिनुहुनेछ।
हजुर हजुर।
यस्तो यो विश्वव्यापी महामारीको अवस्थामा त झन् चर्चका सदस्यहरूले एउटा आशा गरिराख्नु भएको हुन्छ, पास्टरले हाम्रो निम्ति वास्ता फिक्री गर्नुहुन्छ, हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ भन्ने कुरा सबैमा त्यो हुन्छ। त तपाईँ आफै चर्चको पास्टर पनि हुनुहुन्छ, पास्टरमा यो सङ्क्रमण देखा परिसके पछाडि कस्तो अनुभूति हुँदो रहेछ, त्यो बिचमा कस्तो अनुभूति गर्नुभयो यहाँले?
अब एउटा कुरो म आफैले अरूलाई सान्त्वना दिने व्यक्ति, अरूलाई डराउनु हुँदैन होइन, अरूलाई यो केही पनि होइन भन्ने व्यक्तिलाई चाहिँ म आफैलाई नै त्यो प्रकारको उसमा पुग्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो फिल चाहिँ भयो त्यतिखेर होइन। एकदमै अब एउटा मलाई अलिकति म आफैमा चाहिँ त्यो हुँदाखेरि मलाई एकदमै अलिकति नराम्रो फिल चाहिँ मैले अघि भनिहालेँ कि म जब त्यो रिजल्ट पछाडि चाहिँ म लगभग झन्डै म 3-4 घन्टा नै म रोएँ, परमेश्वरसँग बसेर मैले रोएँ। तर मेरो एउटा चाहिँ के छ भने, हुन त म सम्पूर्ण चर्चको जिम्मेवारी नभएको कारणले गर्दा मदेखि माथिको अर्को पास्टर जो पास्टर हाबिल सिनियर पास्टर भएको कारणले गर्दा अनि विश्वासीहरूले धेरै जस्तो चाहिँ आश्वासन चाहिँ हाम्रो पास्टर हाबिलबाट नै पाउनुभयो। केही हुँदैन है, हाम्रो पास्टर रोबर्टलाई केही हुँदैन, अनि एकदमै हाम्रो डिकन बाउलाई केही हुँदैन, हाम्रो अरूहरूलाई केही पनि हुँदैन, यो नथिङ, यो केही पनि होइन, तपाईँहरूले प्रार्थना गर्नुहोस्, आत्तिने कामै छैन, एकदम यसमा कुनै डराउने कामै छैन, उहाँहरू एकदम सन्चो हुनुहुन्छ, दबाई खाइराख्नु भएको छ, एकदम उपचारमा उहाँ एकदम एकदम हुनुहुन्छ भनेर उहाँले एकदमै त्यतिखेर प्रार्थनाको मुभमेन्ट चलाइदिनु भयो, प्रार्थनामा एकदमै यो विषयहरूलाई राखिदिनु भयो र अरूलाई यही विषय कुराले सान्त्वना दिनुभयो। र अनि उहाँहरूले पनि उल्टा मलाई विश्वासीहरूले अर्थात् मेरो मण्डलीको सम्पूर्ण परिवारले पनि मलाई त्यही प्रकारको उहाँहरूले मलाई उत्साह हौसला दिनुभयो। पास्टर बाबु तपाईँलाई केही हुँदैन, यो केही पनि होइन है, एकदम तपाईँ एकदमै विश्वासमा बस्नुहोस्, तपाईँ एकदम निको हुनुहुनेछ भनेर उहाँहरूले मलाई त्यही कुरो नै आश्वासन दिनुभयो। Pastor sir
pastor रोबर्ट रसाइली, संसारमा लाखौँ मानिसहरूको मृत्यु भयो कोभिड-19 का कारण। अहिले तपाईँसँग यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि डब्लुएचओको डाटा अनुसार चाहिँ 3 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। तर तपाईँ त्यही बाटो भएर जानुभयो, त्यही भाइरससँग तपाईँ लड्नुभयो, तर अन्तत तपाईँले जित्नुभयो। वास्तवमा यसको श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ? कसरी यो सम्भव भयो तपाईँको निम्ति? लाखौँ मानिसहरू मरेर गए।
एकदमै धन्यवाद यो गहिरो प्रश्नको लागि हजुरलाई धन्यवाद। म चाहिँ यस विषयमा अब के पनि भन्न चाहन्छु भने आज यो भाइरसको लागि कुनै पनि औषधिले नै यसलाई ठिक गर्थ्यो भने त सायद त्यो नम्बरमा आज मृत्यु हुने मान्छेहरूको त्यो नम्बरमा पुग्ने थिएन होला मलाई लाग्छ। आज औषधिको कारणले कुनै पनि होइन डाक्टरको ट्रिटमेन्टको कारणले चाहिँ आज केही यो भाइरसहरूमा चाहिँ एउटा जाति हुने एउटा विकल्पहरू थियो भने त आज त्यो नम्बर पुग्ने थिएन होला। तर एउटा कुरो चाहिँ म चाहिँ के पनि भन्छु भने एउटा कुरो यो सबैबाट चाहिँ म हाम्रो जीवित परमेश्वरलाई म श्रेय म उहाँलाई दिन चाहन्छु र परमेश्वरलाई महिमा होस्। र अनि सम्पूर्ण मेरा जति पनि अमेरिकामा भएका मेरा पास्टर साथीहरू हुनुहुन्छ, विभिन्न नेपाली चर्चका पास्टरहरू हुनुहुन्छ, विभिन्न प्रार्थना गर्ने आमा समूहहरू हुनुहुन्छ, मेरो खबर उहाँहरूले सुनिसक्दा, हाम्रो परिवारको खबर सुनिसक्दा यति साह्रो उपवासको साथमा प्रार्थनामा बसिदिनु भयो, उपवासमा बसिदिनु भयो, प्रार्थना गरिदिनु भयो, परमेश्वरसँग एकदमै परमेश्वरसँग उहाँहरूको अन्तर्विन्तीलाई जारी राखिदिनु भयो, कराइदिनु भयो, रोइदिनु भयो। अनि त्यसको कारणले पनि अब एउटा कुरा चाहिँ अब हुन त नास्तिकवादीले त सायद भन्ला कि म आफै ठिक भएको, म आफै निको भएको भन्ने त्यस्तो सोच होला। तर हामी एउटा परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू, हामी परमेश्वरमा आस्था गर्ने व्यक्तिहरूको चाहिँ ठुलो हात चाहिँ फेरि परमेश्वरको हात हुन्छ। त्यसमा उहाँले यही कुरो चाहिँ उहाँले के अरे हामीले बाइबलमा हेऱ्यौँ भने पनि के अरे दोस्रो इतिहास 7:14 यही कुरो भन्नुभएको छ, जसले मेरो निम्ति होइन आफ्नो पापहरूबाट फर्किन्छ र मलाई प्रार्थना गर्छ र मलाई खोज्छ भने उनीहरूलाई म चङ्गाई गर्नेछु, उनीहरूलाई म त्यो देशलाई म निको पार्नेछु भन्ने एउटा विश्वास चाहिँ मेरो हजुर त्यही नै थियो।
होम आइसोलेसनमा बस्दाखेरि परिवारका सदस्यहरूबाट कस्तो खालको सहयोग पाउनुभयो यहाँले?
हजुर एकदमै एकदमै परिवारको सदस्यहरूले मेरो निम्ति गरेको सहयोग चाहिँ अब एकदमै मैले बिर्सिन सक्नु नै छ। पहिलो कुरो त मेरो आफ्नै श्रीमतीले मलाई जुन बनाएर खुवाउने, अनि त्यति मात्रै नभएर उसले धेरै नै दुःख कष्ट उठाएकी छिन्। अनि हाम्रो नजिकको घर, यता मेरो ज्वाइँ बहिनीको घर अनि मेरो घर अलिकति एउटै कम्पार्टमा भए पनि अलिकति फरक थियो। अनि यता ज्वाइँ भान्जोलाई त्यस्तै भइराखेको, म उता घरमा बिचरा रात दिन सुप बनाउने, पुर्याउने, यता ल्याउने, उता खुवाउने, यता लिएर उहाँ बाटोमा यहाँनिर राखिदिने, अनि ल है लिएर जानु अनि खानु भनेर भन्ने, अनि मलाई पनि त्यसरी नै खुवाउने।
वाह।
एकदमै मेरो श्रीमतीको ठुलो यसमा हात छ। अनि अर्को कुरो प्राय हाम्रो मण्डलीको सबै विश्वासीहरूले नै त्यतिखेर समयमा मलाई कल गर्दै, पास्टर बाबु के चाहिन्छ, हामी लिएर आउँदैछौँ, हजुरले के खानुहुन्छ, हामी लिएर आउँदैछौँ, पास्टर बाबु तपाईँलाई के कस्तो हुँदैछ, हामी एकदमै रेडी छौँ, भन्नुहोस् है भन्नुहोस् है। एकदम कल यति आयो विश्वासीहरूबाट। अनि मैले त्यतिखेर चाहिँ एउटा गोठालोको हृदय चाहिँ त्यतिखेर रुयो सर, एकदमै गोठालोको हृदय चाहिँ रुँदो रहेछ, आफ्नो भेडाहरूले गोठालोलाई कति याद गर्दो रहेछ, कति खोज्दो रहेछ भन्ने कुरो चाहिँ त्यतिखेर मात्रै एउटा स्पिरिचुअल कनेक्सनमा चाहिँ त्यतिखेर मात्रै थाहा हुँदो रहेछ। हजुर
यो अवस्थामा होम आइसोलेसनमा बसिरहँदाखेरि जब सङ्क्रमण देखा पर्छ, सङ्क्रमित भएर होम आइसोलेसनमा बस्दाखेरि परिवारका सदस्यहरूले अथवा आफन्तहरूले कस्तो खालको ट्रिट गरिदिनु भन्ने चाहना आउँदो रहेछ, केही भन्न चाहनुहुन्छ यो विषयमा? चाहना के हुन्छ?
हजुर, परिवार, हजुर यता आफ्नो परिवार मण्डलीका सदस्यहरूले चाहिँ के गरिदिउन् भन्ने विषयमा चाहिँ अब पहिलो कुरो त अब मैले के गरिदिउन् भन्दा पनि उहाँहरू एकदमै निरन्तरता प्रार्थनामा नै हुनुहुन्छ। उहाँले मेरो निम्ति बडो ठुलो बोझको साथमा प्रार्थना गरिराख्नु भएको छ। अमेरिकामा धेरै प्रकारको बिजी व्यस्तताको जीवन भए तापनि तर यो लकडाउनको कारणले गर्दा केही हाम्रा विश्वासीहरूले समय पाए, त्यसले गर्दा उहाँ निरन्तर प्रार्थनामा रहिदिनु भयो। र अझै अर्को कुरा त के पनि हो भने मैले उहाँहरूलाई के पनि भने जो तपाईँहरूलाई जसलाई चाहिँ यो कोभिड-19 को सङ्क्रमण छैन, परमेश्वरलाई धन्यवाद दिनुहोस्, नहोस्, यो एकदमै नहोस्, नछुहोस्। हामी जतिलाई छुनेलाई छुयो, हामीले यो बाटो भएर हामी सङ्घर्ष भएर गयौँ, निस्क्यौँ, तर अब कुनै कमजोरी व्यक्तिलाई यो यसले छुयो भने यसले यसको लक्षण, यसको डेस्टिनेसन मृत्युमा पुर्याउँछ। र यसले गर्दा सबैजना होसियारी अप्नाइदिनुहोस्। अनि मेरो घरमा तपाईँहरू इच्छा लागे तापनि झट्टै भेट्न नआइदिनुहोस्, नआउनुहोस्, किनभने म आफै वेल ठिक भएर म आफै जाति भएपछि म तपाईँहरूसँग भेट्न म आउनेछु। र मैले यही नै उहाँहरूलाई सजेसन गरेको छु।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आउँदैछौँ। पास्टर रोबर्ट रसाइली, यतिखेर संसार चाहिँ कोभिड-19 का कारण आक्रान्त बनेर लाखौँ मानिसहरूको मृत्यु भइरहँदा नेपालमा पनि यो सङ्क्रमण फैलिएको छ। अहिले तपाईँलाई थाहा छ, केही मानिसहरूको मृत्यु पनि भयो, सयौँ मानिसहरू सङ्क्रमित छन् नेपालमा, धेरै मानिसहरू डराइराखेका छन्। तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यदि सङ्क्रमित भइहाल्यो भने त्यो व्यक्तिले के गर्नुपर्छ?
हजुर, म यस विषयमा सम्पूर्ण हाम्रा हुन त एकदमै ग्लोबली एउटा संसारभरि नै यसको एउटा प्रभाव, यसको एउटा नराम्रो प्रभाव त परिराखेको छ। आज धेरै विश्वमा नै आज यसले प्रभाव ठुलो बनाइराखेको छ। तरै पनि तीमध्येमा विशेष गरेर म हाम्रा नेपालमा जति पनि रहनुहुने हाम्रा नेपाली दाजुभाइ, नेपाली बाबुआमा, नेपाली दिदीबहिनीहरूलाई म यही पनि भन्न चाहन्छु कि यदि हजुरहरूलाई यो विषयमा कुनै पनि सङ्क्रमित तपाईँहरू देखा पर्यो, तपाईँहरूलाई त्यस्तो केही कुराहरू भयो भने तपाईँहरूले चाँडोभन्दा चाँडो तपाईँहरूले कुनै पनि जाँच्ने ठाउँमा अर्थात् कुनै पनि हस्पिटलको नजिकको एउटा के अरे हस्पिटलमा गएर तपाईँहरूले यो एकदमै जाँचिदिनुहोस् भन्ने मेरो अनुरोध पनि म गर्न चाहन्छु। किन भन्दा यसमा हामीले ठुलो हाम्रो बाँच्ने उपाय चाहिँ सोसियल डिस्टेन्सिङ, हाम्रो सोसियल डिस्टेन्सलाई चाहिँ हामीले मेन्टेन गरिदिउँ। र विशेष गरेर म एउटा कुरो के पनि भन्न चाहन्छु भने यो बिमार चाहिँ तपाईँको बाटोमा हिँड्दै गर्दा त्यो कोभिड-19 पोजिटिभ भएको मान्छे हिँडेको बाटोमा तपाईँ हिँड्नुभयो भने त्यहाँबाट सर्ने पनि होइन यो। तपाईँ कुनै पनि त्यो कोभिड-19 को व्यक्तिले कुनै ठोकिएको ठाउँमा तपाईँ पनि ठोकिन पुग्नुभयो भने त्यो बाटो सर्ने होइन। तर यो मेन चाहिँ के हो भने जब त्यो व्यक्तिसँग हामी सँगै उभिएर बातचित गरिन्छ र उसले उसको श्वास प्रश्वासबाट चाहिँ त्यो हेलमेल हुन्छ, अनि त्यही नै हो, अनि त्यसले नै हो आक्रमण चाहिँ यसले छिटो अरूलाई फेला पार्ने चाहिँ। अनि यसको मेन लक्षण नै त्यही नै हो। र कसैले खोक्दैछ, कसैले हाँच्छु काट्दैछ, कसैले त्यस्तो गर्दैछ भने प्लिज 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 हजुरहरूले त्यसबाट जोगिनुहोला।
अनि आफू पनि जोगाएर ती सबै कुराहरू मेन्टेन गरिदिनु होला भन्ने मेरो यही अनुरोध छ।
आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अहिले देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ अथवा तपाईँको यो अन्तर्वार्ता सुन्दै हुनुहुन्छ, यदि केही गरी कोभिड-19को सङ्क्रमण उहाँमा फैलियो, नहोस् हाम्रो प्रार्थना छ, कामना पनि छ, केही गरी फैलियो भने, केही गरी मानिसहरू सङ्क्रमित भयो भने उहाँहरूको निम्ति जिउने आशा छ?
अब अहिले हामीले यस हिसाबले पनि हामी हेर्न सक्छौँ र यसलाई हामीले हुन त यो महामारी एउटा बृहत रूपमा त नबढेको होइन, बढेकै हो। आजको सङ्ख्यामा हेर्नुभयो भने अमेरिकाकै सङ्ख्या चाहिँ एकदमै ठुलो सङ्ख्यामा हामीले मृत्यु हुनेहरूको सङ्ख्या हामीले अमेरिकामा नै पाउँछौँ है। तर अब एउटा कुरो चाहिँ के पनि छ सल्युसन भने, जसरी आजको दिनसम्म यो लकडाउनदेखि लिएर सोसियल डिस्टेन्सिङको मेन्टेनले गर्दाखेरि पनि होला, आज चाहिँ अमेरिकामा चाहिँ कतिवटा ठाउँहरूमा यो चाहिँ अलिकति केही ग्रिन जोनहरू पनि देखा परेको छ, यसको लेभलहरू पनि देखा परिराखेको छ, घटिराखेको छ, लेभल घटेर गइराखेको छ। र म त्यसै बिचमा चाहिँ म आशा गर्छु होइन, अब यो रोगले एकदमै ठुलो मोड लिने छैन, अब यो रोग एकदमै ठुलो यसले अर्को रूप लिएर फेरि पनि अर्को प्रकारको गर्ने छैन, किनभने अब हामी होसियारी भइसकेका छौँ, हाम्रा मानिसहरू होसियारी भइसकेका छौँ। वर्ल्ड ओभर the world नै अब यो विषयमा एउटा एकदमै एक समयमा चकित थियो भने अब चाहिँ उनीहरूले पनि होसियारी अप्नाउन खोजिराखेका छन्। र मलाई लाग्छ सायद यसले भेटे तापनि सिधै अब यसले मृत्युमै पुर्याउँछ भने चाहिँ तपाईँहरूले त्यो चाहिँ नसोचिदिनु होला। यसको पनि केही न केही घरेलु ट्रिटमेन्ट छ, सबै कुरो छ। अनि त्यसले गर्दा अनि अर्को कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने प्लिज के अरे डायबिटिस पेसेन्ट जतिजना हुनुहुन्छ बिमारीहरू, जो चाहिँ सुगरको बिमारीहरू हुनुहुन्छ, जो चाहिँ क्यान्सरको बिमारीहरू हुनुहुन्छ, जो चाहिँ एकदमै क्रोनिक पेसेन्टहरू हुनुहुन्छ भने त्यस्ताहरूलाई चाहिँ तपाईँहरू आफैले पनि एकदमै उहाँहरूबाट चाहिँ अलग रहिदिनु, अर्थात् उहाँहरूलाई कुनै पनि हिसाबले त्यो रोग यस महामारीले नछोस्। उहाँहरूलाई जो उहाँहरूको ट्रिटमेन्ट हुँदैछ, दबाई हुँदैछ, तर अब यो महामारीले छोइसक्दा चाहिँ उहाँहरूलाई एकदमै डरलाग्दो स्थितिमा पुर्याइदिन्छ। अनि तरै पनि नर्मल्ली हामीले हेर्दा अब यो रोग केही मात्रामा, अलिकति केही मात्रामा साम्य भएर जाने नै छ, हामीले बिलिभ चाहिँ त्यो गर्नुपर्छ।
तपाईँलाई धेरै धन्यवाद, यो समय दिनुभयो, आफ्ना अनुभव अनुभूतिहरू दर्शकहरू समक्ष बाँडिदिनु भयो। मलाई लाग्छ तपाईँको अन्तर्वार्ता सुनेर धेरैलाई उत्साह मिल्नेछ, धेरैले आशा मिल्नेछ, धेरैले केही गरी कोभिड-19को सङ्क्रमण उहाँमा देखिहाल्यो भने पनि उहाँहरूले तपाईँको कुरालाई मध्यनजर गर्दै आफ्नो उपचारलाई ख्याल गर्नुहुनेछ। अन्तमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, मैले विशेष गरेर म यसरी हाम्रो कुमार सर अनि लगायत उहाँको उपहार टिभी बाट है, उपहार टिभी च्यानल अर्थात् रेडियोबाट भएर मैले यो हजुरहरूलाई मेरो यो मैले जुन चाहिँ यो कोभिड-19 को चपेटामा भएर मैले पार गरेका कुराहरू भन्ने मैले मौका पाएँ र हजुरहरूले एकदमै मेरो आवाजलाई विशेष उहाँको माध्यमबाट यो आवाजलाई आज जतिजना हाम्रो नेपाली मात्रै नभएर इन्डियामा रहेका अनि विभिन्न गल्फ कन्ट्रीदेखि लिएर सारा सबै के अरे युरोपदेखि लिएर अमेरिकासम्म रहेका नेपाली भाषीहरूमा, अर्थात् जतिजनाले मेरो नेपाली भाषालाई बुझ्नुहुन्छ उहाँहरूलाई मैले मेरो यो एउटा सानो मैले गरेको एउटा दुखन्त यात्रामा मैले त्यो पुग्नका लागि त्यो आवाजलाई पुर्याइदिन उहाँले बडो ठुलो सहायता गर्नुभएको छ। र म हजुरहरूलाई यही शुभकामना छु, अब यो रोगलाई हामी जित्नेछौँ जसरी हामीले जितेका छौँ। र जतिजना जानुभयो, जतिजना यो रोगको शिकार हुनुभयो र अरू फ्यामिलीहरूलाई एउटा अलिकति केही न केही दुःख त छ, केही न केही पीडा त छ, कसैले बाउ गुमाउनु भएको छ, कसैले श्रीमान गुमाउनु भएको छ, कसैले आफ्नो छोराछोरीहरू गुमाउनु भएको छ, दुःख त छ। तरै पनि अब बाँचेकाहरू हामीलाई चाहिँ अब फेरि यसले यसरी नै आक्रमण गरेर हामीलाई लान्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब हामी चाहिँ एकदमै सारा संसारमा हामी विजय चाहिँ भएका छौँ। हजुर, धन्यवाद।
आमेन, आमेन, आमेन। धन्यवाद फेरि पनि यहाँले यो समय दिनुभयो। अनि तपाईँको यो अन्तर्वार्ताले जसरी तपाईँले कोभिड-19लाई जित्नुभयो, आज धेरै मानिसहरूको निम्ति एउटा प्रेरणाको स्रोत बन्न सकोस्, मानिसले जिउने आशा प्राप्त गर्न सकुन्, हाम्रो प्रार्थना शुभकामना छ। धन्यवाद यहाँले समय दिनुभयो।
हजुर, धन्यवाद कुमार सर, हजुरलाई पनि एकदम धेरै धन्यवाद। अनि सम्पूर्ण हजुरको सहकर्मी टिम जो यसरी सम्पूर्ण विभिन्न रेडियो कार्यक्रमको माध्यमबाट यी कुराहरू भइराखेको छ, हजुरहरूको सबै कुरामा परमेश्वरले आशिष गरेका हुन्। परमेश्वरको अहिलेको अवस्थामा परमेश्वरले हजुरहरूलाई पनि स्वास्थ्यमा सबै कुरामा सेफ राखिदिएका हुन्। हामी यही शुभकामना र यही प्रार्थना हामी गर्नेछौँ। हस्, जय मसीह।
दर्शकबिन, उपहार टकको यो नौलो श्रृङ्खलामा आज एउटा विशेष अन्तर्वार्ता सुनायौँ। आज हामीसँग यो जुम अन्तर्वार्तामा हुनुहुन्थ्यो अमेरिकाको कोलोराडोबाट सहायक पास्टर रोबर्ट रसाइली। उहाँ त्यहाँ स्थित लिभिङ वर्सिप नेपाली चर्चमा पास्टरको रूपमा सेवा गरिराख्नु भएको छ। उहाँले कोभिड-19लाई जित्नुको रहस्य बताइहाल्नुभयो। वास्तवमा यतिखेर कोभिड-19का कारण संसारभरबाट लाखौँ मानिसहरूको मृत्यु भएको छ। यो साह्रै दुःखद समाचार हो। तर त्यतिकै मात्रामा मानिसहरू निको पनि भएका छन्। निको कसरी भए उहाँकै मुखारवृन्दबाट हामीले सुन्यौँ। तपाईँले यो विश्वास र आशा लिनुभयो भने तपाईँ पनि निको हुन सक्नुहुन्छ। हामी आशा गर्छौँ यो सङ्क्रमणले कसैलाई नछोस्। देश विदेशबाट जसले हामीलाई यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, तपाईँमा कुनै खालको सङ्क्रमण देखा नपरोस्, हाम्रो प्रार्थना छ। तर वास्तवमा निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। जीवन र मृत्युको साँचो हाम्रो हातमा छैन, परमेश्वरको हातमा छ। त्यसकारण यो विश्वव्यापी महामारीको अवस्थामा तपाईँ र म अथवा हाम्रो आशा येशू ख्रिस्टमाथि राखौँ। आशा दिन प्रतिदिन हामी बढाउँदै जाउँ। उहाँले तपाईँ र मलाई सुरक्षित राख्न सक्नुहुनेछ। दर्शकबिन, वास्तवमा हेर्नुहोस् त, संसारमा कहीँ पनि मानिसहरू सुरक्षित छैनन्। मान, सम्मान, इज्जत, शक्ति, सम्पन्नता, सुन्दरता, सर्टिफिकेट, सत्ताले, आणविक हात हतियारहरूले वास्तवमा मानिसलाई शान्ति दिने रहेनछ। वास्तवमा मानिसहरूलाई सुरक्षा दिन नसक्ने रहेछ। त्यही भएर त मानिसहरू संसारमा यतिखेर सूक्ष्म भाइरसदेखि डराइराखेका छन्। मानिसलाई मृत्युको डर छ, नहोस् पनि किन, त्यो डर तपाईँलाई पनि छ, त्यो डर मलाई पनि छ। यसकारण दर्शकवृन्द, कोभिड-19को यो सङ्क्रमण विश्वबाट हराएर जाओस्, चाँडोभन्दा चाँडो यसका विरुद्ध भ्याक्सिन पत्ता लाग्न सकोस्, हाम्रो यही प्रार्थना र कामना छ। यति भन्दै कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह, नमस्ते।